विगत केही वर्ष यतादेखि सामान्य वर्षात हुँदा समेत बाढी पहिरोका कहाली लाग्दा घटना बढ्न थालेका छन्। वर्षात पहिला पहिला पनि हुने गर्थ्यो। यति ठूलो त्रासदी यसभन्दा अघि कहिल्यै सुन्नु परेको थिएन। यसको कारण जान्न ढिलाइ गर्ने हो भने भविष्यमा धेरै ठूलो जनधनको क्षति नेपालले बेहोर्नु पर्ने निश्चित छ। विगत केही वर्षदेखि विकासको नाममा जथाभावी बन्ने गरेका बिना योजनाका ग्रामीण सडकहरू र त्यसको निर्माणमा प्रयोग भएको मेसिन औजारहरूले नेपालका अधिकांश पहाडी बस्ती निरन्तर जोखिमपूर्ण बन्दैछ। बस्तीको ख्यालै नगरी र वातावरणीय प्रभाव ख्यालै नगरी वडा अध्यक्षहरूको योजनामा बनाइने सडकहरूले सडकको नाउँमा विनाश हुने वनजङ्गल अनि उनीहरूको आय आर्जनको स्रोत बन्दै गएको ढुङ्गा खानीहरूले वास्तवमा हरेक बस्ती बस्तीलाई गम्भीर चुनौती खडा गरिदिएको छ। पहाड बग्न थालेको छ। नदीले आफ्नो बहाव परिवर्तन गर्दैछ। तराई क्षेत्र झन्झन डुब्दैछ। यस प्रकार वर्षेनी गम्भीर रूपमा प्राकृतिक चपेटाले निम्त्याएको सङ्कटमा नेपाल गहिरो रूपमा पिल्सिँदैछ। आज देशका प्राय सबै जनप्रतिनिधिहरूको आय आर्जनको मुख्य स्रोत बन्दै गएको वनजङ्गल, रोडा, ढुङ्गा खानी, बालुवा खानीहरूले अब प्राकृतिक सन्तुलन गम्भीर रूपमा गुमाउँदै गएका छन्। देख्दा जनताको लागि देखिने कैयौं परियोजनाहरू अब जनताको मृत्युको कारण बनिरहेको छ। सहरी क्षेत्रमा खोलाहरू साँघुरिएका छन्। वृक्षारोपण गर्नलाई बीपी र पुष्पलाल जयन्ती तथा वातावरण दिवस कुर्ने चलन छ। संरक्षणको नाम निशाना छैन। निरन्तर रूपमा दोहन मात्रै हुँदै गएपछि प्रकृतिले थाम्न सक्ने कुरै भएन अनि विनाश नभए के हुन्छ? 3 दिन यता भएको सामान्य वर्षासँगैको बाढी पहिरो र त्यसले पुर्याएको क्षति हाम्रो सामु स्पष्ट छ। वर्षातको सुरुवातसँगै सिन्धुपाल्चोकको बाह्रविसे क्षेत्रमा ठूलो क्षति पुर्यायो। बाह्रविसे नगरपालिकाकै बस्ती तहस नहस भएको छ। अरनीको राजमार्गमा पर्ने बाह्रविसेको दुई बजारको 2 दर्जन बढी घर बाढीले बगाएको छ। पहिरोमा परेका 20 जना मध्ये 2 जनाको शव भेटिएको छ भने बाँकी बेपत्ता छन्। सिन्धुपाल्चोककै भोटेकोशीमा बाढी बढ्दा जलविद्युत आयोजना प्रभावित भएको छ। म्याग्दीको विभिन्न ठाउँमा बाढी र पहिरोमा परी 31 जना बेपत्ता भएका छन्। बेनी जोमसोम सडकको बेली ब्रिज बाढीले बगाएको छ भने धौलागिरी गाउँपालिका र मालिका गाउँपालिकाको 35 घर बाढीले बगाएको छ। कास्की, लमजुङ र जाजरकोटमा पनि बाढी र पहिरोले कैयौं मान्छे बेपत्ता पारेको छ। गुल्मी, अर्घाखाँची, नवलपरासी, कञ्चनपुर, डोटी लगायतका ठाउँहरूमा पनि बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। घर बगाएको छ र मान्छे बेपत्ता भएको समाचार आउने क्रम रोकिएको छैन। तराईका 8 जिल्ला फेरि नदी कटान र डुबानको उच्च जोखिममा छन्। भारतले बनाएका विभिन्न बाँधका कारण तराईका बस्ती र खेतीयोग्य जमिन वर्षेनी डुबानमा पर्दै आएका छन्। वर्षेनी डुबानमा पर्दा र नागरिकले दुःख पाउँदा पनि सरकारले जोखिमपूर्ण अवस्थाको विकल्प अझै दिन सकेको छैन। न त नेपाली जमिन डुबान पार्ने गरी छिमेकी देश भारतले एकतर्फी रूपमा बनाएका बाँधहरू नै हटाउन सकेको छ। विपद उद्धारको लागि सरकारी कोष नभएको पनि होइन। प्रधानमन्त्री दैवी उद्धार कोषमा 3 अर्ब बढी रकम छ। ठूला आपद विपदमा उद्धारको लागि भनेर सञ्चित त्यति ठूलो रकम त्यत्तिकै खर्च नभई जम्मा भएर बसेको छ। जिल्ला दैवी प्रकोप उद्धारको लागि भनी खडा भएका सरकारी संयन्त्र पनि बैठक बस्ने र क्षतिको मुचुल्का उठाउने बाहेकको काममा प्रभावी हुन सकेको देखिँदैन। वर्षेनी हुने यो क्षतिलाई अब बेवास्ता गरिनुहुन्न। प्रकृतिलाई दोहन गर्ने प्रकारले वातावरणीय प्रभाव नहेरी हुने सम्पूर्ण आयोजना, सडक सञ्जालहरू र विकास निर्माणका गतिविधिहरूमा पुनर्विचार गर्न जरुरत छ। जनताको ज्यानै नभए धन र विकास केका लागि? माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरो।